ल है त मित्रहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनालाई स्वागत छ भन्न चाहे त आज चाहिँ म असारको यो पहिलो दिन अब हिलोमा चाहिँ काम गर्नुको लागि यसरी जाँदै गरेको देख्न सक्नुहुनेछ। यहाँ मकैबारी पुरा गरम गरम मकैबारीको बाटो, यो कच्ची बाटो चाहिँ यसरी गइँदैछ। यता तलभन्दा कोदोहरू पनि अस्ति रोपेर रहेछ, कोहीले कोदो रोप्छन् उ गर्छ, यस्तो छ। आज चाहिँ म फर्स्ट दिन यसरी जाँदैछु है त। यहाँ देखिरहनु भएको छ, यहाँ बाटो अलिक अप्ठ्यारो छ, यहाँ अदुवाहरू लगाएको रहेछन्, यसरी गइँदैछ है त गाइज, देखिरहनु भएको छ। आज चाहिँ फर्स्ट दिन हो, अरू बेला यसो यसो के के यसमा कुद्दा ठिक हो। यसरी गइँदैछ। यहाँ चाहिँ पुरा कोदो बारी रहेछ, कच्ची बाटो गडाम गरम हिँड्दै गइँदैछ है त। हुन्छ त आज चाहिँ हाम्रो तुम्बाको घरमा आइपुगेका छौँ। आज कहीँ गइएन, तुम्बाहरू हुनुहुँदो रहेछ, यसरी गइँदैछ टक्कसँग। तलतिर हो त, टक्क बाटो चाहिँ यहाँसम्म ल्याइसकेको छ, यसरी गइँदैछ। कटहरहरू चाहिँ यहाँ हेरौँ न, बवाल फलिरहेको छ है त भुइँ कटहरहरू, यसरी देख्न सक्नुहुनेछ। यसरी जाँदैछौँ है त। तल अगाडि चाहिँ हाम्रो कान्ति पर्ने काकी जाँदैछन्। आमामा के साह्रो हो कटहरै कटहर, हेरौँ त कति देख्नुभयो होला नि, के साह्रो फलेको, टन्नै फलेको रहेछ क्या। खतरा गरी यस्तो गर्नु नखाँदा चाहिँ खतरा हुन्छ क्या। यसरी गइँदैछ यता तलतिर, लगभग निकै टाइम लाग्छ क्या, टाइम भन्दा पनि 5-6 मिनट लाग्छ होला। यसरी के गर्नुहुन्छ हौ त? हजुर, यसो ए भिडियो युट्युब च्यानलमा उ गर्नुलाई चाहिँ बनाउँदैन भिडियो जम्मा। हजुर, यहाँ माथि बाबैहरू चाहिँ गफिँदै बसिरहेको रहेछन्। यसरी देख्न सक्नुहुनेछ हाम्रो गाउँठाउँहरू चाहिँ यस्तै छ। ऊ पर छाँगाहरू पनि उयो भइराखेको छ, झरिराखेको छ। यहाँ फुलहरू खतरा फुलिरहेको छ। यसरी गइँदैछ टक्कसँगले देख्न सक्नुहुनेछ गाइस। अब खेत चाहिँ अलिक तलतिर यो हुल्के धारा भन्ने भन्छन्, त्यहाँ जानुपर्ने। आज हिलोमा डुब्नु पर्ने होला सायद। यसरी गइरहेको चाहिँ देख्न सक्नुहुनेछ त गाइस। ट्याङ्की ट्याङ्क गइँदैछ। अहिले चाहिँ भने यो चाखा बाटो मास्तिर भए एउटाले लग्यो यो बाटो तल, यो नुस्लापाङ्गोतिर जाने बाटो यहाँ निक्लिसकेको छु। यहाँ देख्न सक्नुहुनेछ टक्कसँगले यसरी गइँदैछ। भिडियो बनाउँदै तपाईँहरूलाई देखाउँदै चाहिँ जाँदैछु है त म। यसरी देखिरहनु भएको छ, यताबाट यता जानुपर्छ है त। यसरी सट्ट सट्ट जानुपर्छ। आज फर्स्ट दिन हिलोमा पसिँदैछ। अरू बेला के के गर्दै ठिक भएको थियो, आज पनि माथि जाउँ चाहिँ भन्दै थिएँ विशेष गरेर, तर यता मन चाहिँ छैन भन्थ्यो र यता यो वल्लो घर काकाहरूकोमा चाहिँ झरिँदैछ है त। यसरी यो पालि चाहिँ अब पानी दह्रो परेर यहाँ देख्न सक्नुहुनेछ मूलको पानीको यो चाहिँ खतरा भएको छ क्या। हेरौँ न पानी बढेर खतरा। पहिला त यो डरै लाग्दो निलो हुन्थ्यो, अहिले पनि निकै बढाएर रहेछ क्या। यहाँ ब्याडहरू कस्तो कस्तो रहेछ यसरी देखिरहनु भएको छ। हेर्नु त पानी त फ्याला फ्याल पुरा छलबल छ क्या, खतरा रहेछ क्या। पानी चाहिँ एक दुई हल मजाले पुग्ने गरी रहेछ। यसरी गइँदैछ। पानी खासै अरू ठाउँको नल्याउँदा पनि पुग्ने गरी बनाएको रहेछ। हाम्रो टोलीहरू चाहिँ अघि आइसकेको रहेछ। आजको हाम्रो टोलीहरू त भाउजूहरू राम्रो भाउजूहरू रहेछ। यसरी आइँदैछ ट्याङ्की ट्याङ्क। भिडियो चाहिँ मैले पुरा यहाँ आउँदासम्मको झन्डै बनाएँ, आउँदासम्म भन्दा पनि माथि निस्केको गरेर। को पो हो, को पो हो? यहाँ हाम्रो चाहिँ यो कुलिया एउटा बहिनी रहेछ।
यता हाम्रो बहिनीहरू, भाउजूहरू आजको के यहाँ हो, यहाँ हाई गरिदिउँ त मेरो युट्युब च्यानल।
नमस्ते सबैजनालाई। आज भने हामी के पो भन्छ
रोपाइमा भेला भएको छौँ भनौँ।
धान रोप्नलाई।
रोपाइको लागि चाहिँ यहाँ हाम्रो पूजा बहिनी, यता हाम्रो मेरो भाउजूहरू यता अघि आएको रहेछ। हाम्रो आजको टिम यहाँ आजको रोपाइँ गर्ने ठाउँ चाहिँ यही हो। अब तलबाट बसी गर्दा ल्याउनु पर्ने। यहाँ चाहिँ ब्याड रहेछ, ब्याड यसरी ब्याड उखेल्ने कार्य चाहिँ यसरी भइरहेको छ। मेलो अलिक तल भएकोले गर्दा चाहिँ चप्पलहरू यहाँ खोलेर लाग्यो त तलतिर। यता आएको, यताबाट अलि अप्ठ्यारो हुने रहेछ, तलबाट सट्ट यसरी जाने हो त। ओ तेरिको यस्तो यस्तो आमा बाँझोहरू कसको कसको त त्यत्तिकै बाँझो छ त यार। यसरी जाने हो आजको हामी बाउसे टोलीहरू। अघि काका चाहिँ आइरहेको रहेछ। आ खुट्टा बिजाउँछ त यार खाली खुट्टा हिँड्दा त। यहाँ चाहिँ के हो, पैँचाला सैँचाला केही आएको छैन त्यो खेतमा चाहिँ। पानी चाहिँ थोरा छैन, पानीको मुहान फुटेर हेरौँ न आम्मामा कत्रो छ भने हेरौँ त, खतरा छ क्या, बवाल छ पानी चाहिँ यो पालि फेलाफेल छ। अब रोपाइँ गर्नेले डङ्की डङ रोपिराखेको छ, तल उँधो रोपिराखेको चाहिँ देख्न सकिन्छ, जोतिराखेको तल हिल्याउनु थालेको रहेछ क्या साथीहरूले तल। हामी चाहिँ यता हो, यताबाट गर्ने हो। चप्पल खोलिराखेको रहेछ, अरे मिलन हली रहेछ। हामी बाउसे टोली आजको हली चाहिँ ऊ तल एउटा हाम्रो माग्ला मिलन रहेछ, यहीँ है आज रोपाइँ गर्नुपर्ने। यहाँबाट सट्ट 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 लगाएर ताता गर्नुपर्ने है त। यहाँ हामी दुईजना चाहिँ बाउसे टोली, सामान चाहिँ तल छ अरे, म यसरी गएँ नि त। के आफू दाँते पनि भ्याउने हो, हलो पनि भ्याउने हो मिलन। यो हली केटो आजको यसरी देख्न सक्नुहुनेछ। यहाँ चाहिँ छाङ चिया सबै खाएर चाहिँ यहाँ हाम्रो जोत्ने टोली जोत्दै रोप्ने टोली जाँदैछन् है त। यसरी यहाँ बाउसे ऊ, म फ्याउरी लाउने छु आज। यता म छु, चिया खाएर चाहिँ अब लाग्न आँटेको है मेरो। यो पालिको पल्लो घरको रोपाइ यो काकाको आज यसरी गर्दैछ, यसरी देख्न सक्नुहुनेछ। आज ऊ माथि पुऱ्याएर सक्नुपर्ने। यहाँ चाहिँ देखिरहनु भएको चाहिँ यो चाहिँ यो पाएको ऊ अन्डा है, यस्तो हुन्छ गाइज, देख्नुभएको थिएन होला। यहाँ बसिल फेरि कुदाउने क्रममा देखेको यस्तो छ है। यहाँ लगाइसकेको दाँते राम्रै कुदाएन रहेछ, तुजो खुस्केर यहाँ सकिएर निक्लेको। यहाँ ठुलो रङ्गशालामा चाहिँ लाउनु पर्ने छ है त, फेरि लाउनु पर्ने छ बाँकी। त्यो हली चाहिँ कराएको कराएकै छ क्या आजको हाम्रो हली हेरौँ त। ऊ तल चाहिँ यसरी रोप्ने कार्य जारी छ भने यता फ्याउरी लाउँदै लाउँदै आएर यता हली चाहिँ माथि पुगेको छ भने हाम्रो एउटा बाउसे ऊ पर पुगेको छ। यसरी जाँदैछ है त आजको काम ड्याङ्की ड्याङ। यहाँ सुन चाहिँ खतरा गरी फलिराखेको देखिन्छ है, खतरा फल्या रहेछ अलिअलि यसमा अलैँचीहरू। यहाँ टमाटर फलिराखेको रहेछ, अब टिप्ने हो अनि हाल्ने हो झोलातिर अचार खानुलाई। सो गाइज हाम्रो चाहिँ खाजा खाने बेला भयो, त्यही भएर यहाँ निक्लिँदै गरेको। यसरी देख्न सक्नुहुनेछ रोपारहरू चाहिँ तल रोप्दैछन्, तल रोप्दैछन्। हामी चाहिँ खाजा खानु निक्लेको यसरी। यहाँ चाहिँ घाँस यसरी दिँदैछन् खाजा खानु। एउटा माक्ला केटा चाहिँ माथि हिँडिसकेको छ। खाजा खानु जाउँ हो सबैजना, जाउँ हो।
खाजा खाउँ अरे खाजा। हामी चाहिँ अब लगभग अन्तिम अन्तिम चरणमा पुगेका छौँ। अब 3-4 फक्टा बाँकी रहेछ यो अनि माथिल्लो त्यो ब्याड घारा। अब लगभग लगभग सिद्धिनु आँट्यो भन्दा पनि रात चाहिँ पर्छ होला। यहाँ चाहिँ छाँगा खतरा देखिराखेको छ पानी भरेको यत्रो छ क्या पानी चाहिँ अहिले चलेको क्या। अहिले चाहिँ भने हाम्रो खाजा खाने क्रम जारी छ। यहाँ सकिया लगभग। यता हाम्रो बहिनी, ऊ पर हाम्रो फुपू, यता हाम्रो जेठी भाउजू, परतिर काकी काका, पर उ त्यो काका पर्ने एउटा माक्ले केटा, तलतिर हाम्रो भाउजू छ।
ए लग जानुहुन्छ।
फेरि खाजा खाँदैछौँ, अप्ठ्यारो ठाउँमा छन्। यसरी बजाउँदैछौँ यता ट्याङ्की ट्याङ्क। फाइनल्ली गाइस, हामीले चाहिँ आजको मेलो सिद्धाइसकेको। यहाँ एक दुई फक्टा चाहिँ यो काकाको रह्यो। सोरी देख्न सक्नुहुनेछ त। रोपारहरूले पनि पर सक्नु आँटे थोरै, यो एक दुई फक्टा चाहिँ रह्यो। काकाले पानी हालिराख्ने होला। अब उकालो लाग्ने हो त। पर रोप्दैछन् रोपारहरू, रुँदै रोप्दैछन्। गोरुहरू चाहिँ यस्तो छन्। यता कोही जाँडका पुङहरू जाँड खाँदैछ, तर मैले पनि चिया चाहिँ अघि खाएको। यहाँ चाहिँ टक्कसँगले यसरी हलो बोकेर उकालो लागिँदैछ। अरे यहाँ हली चाहिँ अर्कै हो, हलो चाहिँ मलाई बोकाएर फेरि मार यसरी गइँदैछ है। पछाडि अरू टोलीहरू छन्, चिक्ना टोली भन्नु नभन्। यहाँ पछाडि आउँदैछन् है टोलीहरू, को को पो छन् हौ हाम्रो फुपूहरू, भाउजूहरू, काकाहरू। अरे कहाँ कहाँ छन् हौ देखिँदैन त। खाले हली यार माकेर हेरौँ त, हलो यहाँ बोकाएर दाँदे बोकेर हिँड्छ।
गोरु चाहिँ कसले लान्छ?
ल है, खासमा यो हलो, जुवा, दाँदे, गोरु सबै हलीले बोक्नुपर्ने। यहाँ मलाई बोकाएर हेरौँ त, यस्तो बिजोक रमाइलो गरी गइँदैछ, भिडियो पनि बनाउँदै। फेरि बाटोको छ हाल यस्तो यार, पानी परेर ऊ पर जाँदैछन्। आमामा के हो गोपी, खुस्किएछ त तेरो टोपी, हेरौँ त, घाँस थोरा बोकेर आउँदैछैन केटो। यहाँ तुम्बाले पनि खतरा भारी लिएर जाँदै हुनुहुन्छ। हाम्रो टोलीहरू पर जाँदैछन् अगाडि। ओ तल्लो छेउको त्यो काले चाहिँ है हली आजको। ऊ माथि टमाटरको काम गर्दै रहेछन् तुम्बाहरू, गर्दै रहेछन्। यस्तो छ आजको हाम्रो टिमहरू। कोही कोही पर गयो, कोही कोही यताबाट जाँदैछौँ। हाम्रो टोलीहरू चाहिँ निरन्तर अगाडि बढिरहेको देख्न सक्नुहुनेछ। यहाँ के हो गायक कराउँछ कि क्या? यहाँ चाहिँ पहिला सम्झना चोक थियो, सम्झना अहिले बस्दै सरेर खाली छ, यो घर चाहिँ खाली छ। यहाँ चाहिँ बाजे बज्यू बस्नुहुन्छ दुईजना। यस्तो छ तरिकाले गइँदैछ। यहाँ चाहिँ सबै छिरिसकेका छन् यो घरमा। किन हो हाम्रो फुपू चाहिँ गइसकेका छन् चारो पानी सुँगुर के के हेर्ने अरे। यहाँ चाहिँ हाम्रो मङ्गल सिंह छिरेर के गरिदिँदैछ। यहाँ घरमा छिरीहरूमा त आरे हो यो कोला, यो बैगुनहरू छ त यहाँ। यो मिलन हाम्रो काकीहरू बज्यूहरू हुनुहुँदो रहेछ। यहाँ चाहिँ तङ सान्दै बसेर रहेछन् काकीले। यता हाम्रो बज्यू। यहाँ चाहिँ के हो, फर्सी अस्ति फलेर यत्रो भएको रहेछ। फर्सीहरू पनि हाम्रोमा भर्खर लहरा मात्र जाँदैछ, बज्यूहरूकोमा अस्ति फलेछ।
अनि मैले अघि होइन बिग्रेको छ कि टिपेर ल्याएको।
तरकारी खानु काम दिन्छ, राम्रो हुन्छ सुरु सुरुमा।
यहाँबाट 50
याक्तु याक्तु। यहाँ चाहिँ हेरौँ न गाइस, कसले बुनेको डोको यस्तो खतरा बुनिराखेको छ। माथि हली चाहिँ हिँड्यो, म पनि हिँडेको अब हलो बोकेर दाँते बोकेर जाँदैछ। यहाँ चाहिँ हाम्रो फुपूको सुँगुर चाहिँ बाहिर उफ्रेर निक्लेछ। अब यहाँ हाल्नुपर्ने, यहाँ हामी हली बाहिर म छौँ, म छु, समातेर हाल्नुपर्ने। यहाँ चाहिँ हामीले सुँगुर लगाइसकेका छौँ ठेलेर डोरी खोलेर, देख्न सक्नुहुनेछ। हाम्रो फुपू चाहिँ पर त्यहाँनिर बिना गर्दैछन्।